सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 4 सभाको बैठक र कार्यप्रणाली दफा 19 सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 4 सभाको बैठक र कार्यप्रणाली दफा 19 सभाको बैठक। उपदफा 1 सभाको बैठक सामान्यतया वर्षको 2 पटक बस्नेछ। उपदफा 2 सभाको बैठक अध्यक्ष वा प्रमुखले बोलाउनेछ। उपदफा 3 सभाका एक तिहाई सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारणको लागि लिखित अनुरोध गरेमा 15 दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्नेछ। उपदफा 4 सभाको बैठक बस्ने मिति, समय, स्थान र बैठकको कार्यसूची सहितको सूचना बैठक बस्ने दिनभन्दा कम्तीमा 7 दिन अगावै अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाका सबै सदस्यलाई पठाउनु पर्नेछ। उपदफा 5 सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा सभाको बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ। उपदफा 6 सभाको बैठकको अध्यक्षता अध्यक्ष वा प्रमुखले र निजको अनुपस्थितिमा उपाध्यक्ष वा उपप्रमुखले गर्नेछ। उपदफा 7 सभाको बैठकमा बहुमतको निर्णय मान्य हुनेछ र मत बराबर भएमा सभाको बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। उपदफा 8 सभाको बैठकको निर्णय सभाको अध्यक्षता गर्ने व्यक्तिले प्रमाणित गर्नेछ। उपदफा 9 प्रमुख प्रशासकीय अधिकृतले सभाको सचिव भई काम गर्नेछ। उपदफा 10 सभाको बैठक सम्बन्धी अन्य कार्यविधि सभा आफैले निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 11 यस दफामा रहेको व्यवस्था प्रदेश कानुनले सभाको बैठक सम्बन्धमा अन्यथा व्यवस्था नगरेसम्म मात्र लागू हुनेछ। हस्त साथीहरू, यसरी हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 सभाको बैठक र कार्यप्रणाली सम्बन्धी दफा 19 सकिएको छ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।